सबैजनाले जय मसीह।
जय मसीह।
परमेश्वरको नाउँको महिमा होस्। आज फेरि हामी बाइबल क्लासमा भेला भएको छ। आजदेखि हामी एउटा नयाँ टपिकमा सिक्नेछौँ, बुक अफ एक्ट्स, प्रेरितको पुस्तकबाट चाहिँ हामी सिक्नेछौँ। बुक अफ एक्ट्सको इन्ट्रोडक्सनदेखि हामी आजको क्लास सुरु गर्नेछौँ। बुक अफ एक्ट्समा हामी जानुभन्दा अगाडि परमेश्वरको वचन सिक्ने उद्देश्य चाहिँ के हो? What is the purpose of learning the word of God? भन्नुहोस् त, के छ उद्देश्य? किन हामी परमेश्वरको वचन सिक्नुपर्नेछ? परमेश्वरलाई चिन्नुको लागि चाहिँ हामी परमेश्वरको वचन सिक्दैछ। ओके, अरू कसरी जिउनु पर्ने होइन, त्यो सबै प्रभुको वचनमा छ नि। ओके, इम्पोर्टेन्ट तिनवटा कुरा म तपाईँलाई देखाउन चाहन्छु। फर्स्ट चाहिँ बुक अफ जेरेमिया, जेरेमियाको पुस्तक 1 अध्यायको 9 पद। परमेश्वर जेरेमियालाई भन्नुहुँदैछ, म मेरो वचन तिम्रो मुखमा दिनुभएको छ। कहाँ दिनुभएको छ? के को लागि? बोल्नुको लागि। परमेश्वर वचन हामी किन सिक्दैछ भने प्रभुको वचन बोल्नुको लागि हामी सिक्दैछ। पढ्नुहोस् त बुक अफ जेरेमिया, जेरेमियाको पुस्तक 1 अध्यायको 9 पद पढिदिनुहोस्।
तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो औ परमप्रभुले मलाई भन्नुभयो, हेर, मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु।
मेरो वचन तिम्रो मुखमा हालिदिएको छु। किन? प्रभुको वचन बोल्नुको लागि। आज यता बेला भएको हरेक स्टुडेन्ट बाइबल किन सिक्दैछ भने सिकेको कुरा आफै राख्नुको लागि होइन, के गर्नुपर्छ? सिकाउनु पर्छ, प्रचार गर्नुपर्छ, ओके, बोल्नुपर्छ। सेकेन्ड, सेम पुस्तकमा हामी देख्न सक्छौँ जेरेमिया 31 को 33, 31 वर्स 33 पढिदिनुहोस् त। मेरो वचन तिम्रो हृदयमा लेखिएको छ भनेर उता देख्न सक्छ। पढिदिनुहोस् त जेरेमिया 31 वर्स 33। पढ्नुभयो? पढ्नुहोस्।
तर ती दिनपछि जुन करार म इजरायलको घरानासित बाँध्नेछु त्यो त्यही हो, म मेरो व्यवस्था तिमीहरूको अन्तस्करणमा हालिदिनेछु, तिमीहरूको हृदयमा म त्यो लेखिदिनेछु औ म तिमीहरूका परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछौ।
आमेन। अब हेर्नुहोस्, म मेरो वचन तिम्रो हृदयमा हालिदिएको छु भन्ने लेखेको छ। के लेख्नु भएको छ? लेखिदिएको छु भनेर लेखेको छ है। हृदयमा के गर्नुभएको छ? हृदयमा किन प्रभुको वचन छ अरे? किन लेख्नु पर्ने? प्रायः कतिजना भन्छ नि, त्यही वचन, त्यही बाइबल वर्ड्स कहाँ छ? बाइबलमा छ भन्छ नि, होइन? खोज्नुहोस् पाइहाल्छ, होइन? कतिजनाको आत्मिक कुराहरू चाहिँ कहाँ छ भने फोनमा छ भन्छ नि, फोनमा छ। नेटवर्क हरायो भने चाहिँ त्यो चाहिँ सक्यो। कतिजनाको बाइबल बोकिएन भने चाहिँ प्रभुको वचन छैन, हरायो, होइन? तर जेरेमियाको पुस्तक 31 को 33 मा चाहिँ हृदयमा लेखिएको वचन। हृदयमा लेख्ने उद्देश्य चाहिँ के हो? किन परमेश्वरको वचन हाम्रो हृदयमा छ? हृदयमा राख्ने उद्देश्य चाहिँ के छ भने हामी परमेश्वरको विरुद्धमा पाप नगरोस् भनेर हो। कुन पदमा छ याद छ तपाईँलाई? गुड गुड। भजन सङ्ग्रह 119 को, ओके, पढिदिनुहोस् त। हृदयमा राखियो भने यस्तो जवाब आउँछ नि, सोधेको बेलामा एन्सर आइहाल्छ। पढ्नुहोस् त।
तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु।
ओके, हृदयमा राख्ने उद्देश्य चाहिँ के छ? परमेश्वरको विरुद्धमा पाप नगरोस्। पाप गर्नु बेलामा हृदयमा राखेको वचन के भन्नुहुन्छ हामीलाई? नगर्नु, होइन? पाप गर्यो भने चाहिँ प्रभुदेखि चाहिँ के हुन्छ? टाढो हुन्छ, होइन? त्यही कारणले चाहिँ त्यही वचनले हामीले रोक्छ पाप गर्नुमा। ओके, सो हृदयमा राख्नुपर्छ। थर्ड कुरा, हामी के गर्नुपर्छ भने हाम्रो जीवनमा हामी फलो गर्नुपर्छ। सिकेको वचन चाहिँ के गर्नुपर्छ? जीवनमा फलो गर्नुपर्छ। यूहन्नाको सुसमाचार 15 को 7 पद, John's Gospel verse 15, chapter 15 verse 7।
तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रहे भने जो तिमीहरूलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति हुनेछ।
ओके, तिमीहरू ममा रहनु, मेरो कुरा भनेर लेखेको छ, तर राम्रोसँग पढ्यो भने मेरो वचन तिमीहरूकोमा रह्यो भने तिमी केही पनि माग, म तिमीलाई दिनेछ। सो वचनमा जिउनु, त्यहीको लागि चाहिँ हामी परमेश्वरको वचन सिक्दैछ। तिनवटा कुरा। पहिलो चाहिँ सिकेको कुरा बोल्नुपर्छ। अर्को कुरा सिकेको कुरा चाहिँ के गर्नुपर्छ? हृदयमा राख्नुपर्छ। थर्ड चाहिँ के छ? सिकेको कुरा जीवनमा हामी के गर्नुपर्छ? प्र्याक्टिस गर्नुपर्छ, फलो गर्नुपर्छ। त्यहीको लागि हामी परमेश्वरको वचन सिक्दैछ। ओके, अब बुक अफ एक्ट्स, प्रेरितको पुस्तकमा चाहिँ हामी आउँदैछ। प्रेरितको पुस्तक कसले लेख्नु भएको हो? कसले लेख्नु भएको छ? पाउल? कसले लेख्नु भएको छ? दुईटै एन्सर आउँदैछ। एउटा चाहिँ पाउल भन्दैछ, एउटा चाहिँ लुका भन्दैछ। को हो? लुका हो। बुझ्नुभयो? लुकले चाहिँ के गर्नुभएको छ? बुक अफ एक्ट्स लेख्नु भएको हो। लुका कतिवटा बुक लेखेको छ? चारवटा? कतिवटा? कतिवटा बुक लेख्नु भएको छ? दुईटा बुक लेख्नु भएको छ। कुन चाहिँ हो? Gospel of Luke, Book of Acts. बुझ्नुभयो? एउटा चाहिँ के छ? लुकाको सुसमाचार, अर्को चाहिँ प्रेरितको पुस्तक। लुका चाहिँ को थियो? डाक्टर थियो। पक्का हो? कुन पदमा लेखेको छ लुका चाहिँ डाक्टर हो भनेर? त्यही कुरामा चाहिँ हामी कन्फ्युज हुन्छ है। कुन पदमा छ भन्दा चाहिँ कहाँ छ? बाइबलमै छ। So as a Bible student कुन पदमा छ भनेर सोद्धा चाहिँ यो पदमा छ भनेर भन्नु पर्यो, नभए खोजेर निकाल्नु पर्यो। अचानक सोद्धा चाहिँ सबैलाई होइन साह्रै पर्छ, तर खोज्ने काम चाहिँ हरेक स्टुडेन्टको जिम्मेवारी हो। ओके, कोलोसीको पुस्तक 4 अध्यायको 14, कोलोसीको पुस्तक 4 अध्यायको 14। अपोस्टल पल एड्रेस गर्दैछ लुकालाई चाहिँ डाक्टर लुक भनेर एड्रेस गर्दैछ। पढिदिनुहोस् त।
प्रिय वैद्य लुका र डेमासले तिमीहरूलाई सलाम भन्दछ।
Thank you. प्रिय वैद्य लुका, वैद्य भनेको चाहिँ doctor, doctor Luke. Okay, so कोलोसीको पुस्तक 4 अध्यायको कति हो? 14। याद गर्नु सजिलो छ है, याद गर्नुहोस्। सो लुक डाक्टर हो, अनि लुकाले चाहिँ यो दुईटा बुक, गस्पेल अफ लुक अनि बुक अफ एक्ट्स कसलाई एड्रेस गरेको छ? थियोफिलोस, the excellent Theophilus भनेर लेखेको छ। The excellent, साधारण एकजना व्यक्ति होइन, उसलाई चाहिँ के गर्दैछ? ग्रेट एक्सलेन्ट थियोफिलोस भनेर चाहिँ एड्रेस गरेको हामी देख्न सक्छ होइन। बुक अफ एक्ट्स 1 अध्यायको 1 पद पढ्नुहोस्। एकजना लुकाको सुसमाचार 1:3 निकाल्नुहोस्। लुकाको सुसमाचार 1:3 अनि बुक अफ एक्ट्स 1:1।
प्रिय थियोफिलस, येशूले जे जे गर्न र सिकाउन थाल्नुभयो, ती सबका विषयमा पहिले चाहिँ प्रयत्न गरेका छु।
ओके, प्रिय थियोफिलोस भनेर लेखेको छ। नेक्स्टमा चाहिँ लुकाको सुसमाचार 1:3।
माननीय थियोफिलस।
माननीय, प्रिय होइन, माननीय होइन, एक्सलेन्ट थियोफिलोस। ओके, आरम्भदेखि नै, मिन्स सुरुदेखि नै,
मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विधान लेख्ने मैले असल लाग्यो।
आमेन, thank you. So क्रमानुसारमा चाहिँ लेखिएको छ। ओके, कसको लागि, कसलाई एड्रेस गरेर लेखेको छ? थियोफिलोस भनेको चाहिँ एकजना व्यक्तिको लागि होइन, व्यक्तिलाई एड्रेस गरेर चाहिँ यो दुईटा बुक लेखिएको छ। ओके, अब लुकाको काम पनि याद भयो। पाउलसँग लुकाको सम्बन्ध चाहिँ के थियो? एउटा लोयल फ्रेन्ड छ, Family doctor थियो।
Family doctor.
अनि अरू लोयल फ्रेन्ड छ भनेर कहाँ लेखेको छ? सबैजना उसलाई छोडेर गयो, तर लुका मात्रै उसलाई छोडेर गएको छैन। Loyal friend. दोस्रो तिमोथीको पुस्तकमा छ, 4 अध्याय, दोस्रो तिमोथी 4 अध्यायको 11।
लुका मात्र मसँग छन्। मर्कुसलाई लिएर तिम्रो साथैमा लैजाऊ, किनभने तिनी सेवाको कामको निम्ति मलाई उपयोगी छन्।
लुका मात्रै मसँग छ, सबैजना उसलाई छोडेर जाँदा पनि उसँग को थियो? लुका मात्रै, होइन? Second Timothy chapter 4 verse 11। Okay, loyal friend भन्नु सक्छ हामी। अरू के भन्नु सक्छ? Fellow worker. Look चाहिँ अपोस्टल पलसँग के थियो? सँगै सेवकाई गर्ने व्यक्ति, फेलो वर्कर। कहाँ लेखेको छ? फिलोमोनको पुस्तक 1:24। फिलोमोनको पुस्तक 1:24।
त्यसै गरी मेरो सहकर्मीहरू
सहकर्मीहरूमा चाहिँ एउटा लिस्ट दिएको छ, त्यही लिस्टमा चाहिँ लुका छ, पढिदिनुहोस्।
मर्कुस,
मर्कुस,
दिमास र लूकाले पनि।
देमास, लुकाले पनि। सो त्यही एउटा लिस्टभित्र चाहिँ को छ? लुका पनि छ, सहकर्मी होइन, सँगै सेवकाई गर्ने, फेलो वर्कर भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अरू चाहिँ के छ लुकाको, अपोस्टल पलसँग लुकाको सम्बन्ध? कम्प्यानियन। अपोस्टल पलको के थियो? कम्प्यानियन थियो। कम्प्यानियन भनेको चाहिँ के छ? सँगै हिँड्ने, फलो गर्ने एउटा कम्प्यानियन थियो। ओके, बुक अफ एक्ट्स पढ्यो भने 13th च्याप्टरमा चाहिँ अपोस्टल पलको फर्स्ट मिसनरी जर्नी सुरु हुँदैछ। लेख्नुहोस्, first missionary journey 13th chapter सुरु हुँदैछ। अपोस्टल पलको first missionary journey 13th chapter, book of Acts. 16th च्याप्टरमा चाहिँ सेकेन्ड मिसनरी जर्नी, 16th च्याप्टरमा second missionary journey. 19th च्याप्टरमा चाहिँ थर्ड मिसनरी जर्नी सुरु हुँदैछ। ओके, यसमा चाहिँ 16th chapter, 17th chapter, 20th chapter, 21, 27, 28 यो च्याप्टर्सहरू देख्यो भने लुकले चाहिँ हामी, वी भन्नेको चाहिँ शब्द युज गरेको छ। हामी पललाई भेट गर्यो, हामी पलसँग हुँदा, होइन? यो हामी, वी भन्नेको शब्द युज गरेको बेलामा चाहिँ हामी के बुझ्नुपर्छ भने लुक पनि कोसँग छ? अपोस्टल पलसँग छ। ओके, पढ्नुहोस्, 16th च्याप्टरको 10 पढिदिनुहोस्। Chapter 16 verse 10. Book of Acts chapter 16 verse 10.
तिनलाई सो दर्शन भएपछि परमप्रभुले हामीलाई तिनीहरू कहाँ सुसमाचार प्रचार गर्न बोलाउनु भएछ भन्ने निश्चय मानी हामी तुरुन्तै मासिडोनिया जान खोज्यौँ।
मेसेडोनियामा चाहिँ जानु खोज्यो, होइन? हामी भनेको शब्द युज गरेको छ। सो राइटर आफै के गर्दैछ भने चाहिँ म पनि थियो, कोसँग? अपोस्टल पलसँग म पनि थियो भनेर प्रुभ गर्ने वर्ड्स हो यो हामी, वी, होइन? 17 पद पढ्नुहोस् त, 16 को 17।
16 को 17।
त्यही चाहिँ पावल र हाम्रा पछि पछि लागिकन यसो भन्दै चिच्याए, यी मानिसहरू परमप्रभुका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो बताउँछन्।
पावल अनि हाम्रो भन्ने लेखेको छ। हाम्रो भन्दा चाहिँ लुक पनि त्यति बेला कोसँग छ? पावलसँग छ। ओके, नेक्स्ट पढ्नुहोस् 20 verse 5, Book of Acts 20 verse 5।
यिनीहरू अगाडि नै पुगेर हामीलाई त्रोआसमा पर्खेर बसे।
उनीहरू अगाडि गयो अनि कसलाई भेट गर्यो? हामीलाई। बुझ्नुभयो? त्यति बेला लुक पनि के भन्दैछ? हामीलाई भन्दा चाहिँ म पनि को थियो? त्यही ग्रुपमा थियो। ओके, अर्को चाहिँ 21 को 18, 21 verse 18।
त्यसको भोलिपल्ट पावल पनि हामीसँगै याकुब कहाँ गए। त्यहाँ सारा धर्मगुरुहरू उपस्थित थिए।
पावल हामीसँग, हामी भन्दा चाहिँ लुक पनि उहाँसँग थियो। 27 को 1, च्याप्टर 27 verse 1।
अनि जब हामीले समुद्र यात्रा गरेर इटाली जाने निश्चय गर्यौँ, तब तिनीहरूले पावल र अरू कुनै कुनै कैदीहरूलाई समेत अगस्टस भन्ने पल्टनका जुलियस नाउँ भएको कप्तानको जिम्मामा सुम्पिदिए।
हामीले निश्चय गर्यो। यो सबै प्रुभ गर्दछ लुक चाहिँ पावलको कम्प्यानियन हो भनेर। लास्ट पद 28 को 15, च्याप्टर 28 verse 15।
त्यहाँबाट हाम्रो विषयको खबर सुनेर भाइहरू हामीलाई भेट्नलाई उप्पियसको बजार र तीन पाटी भन्ने ठाउँसम्म आएका थिए। यिनीहरूलाई देखेर पावलले परमप्रभुमा धन्यवाद चढाए र हौसला दिए।
Thank you. हाम्रो विषयमा सुन्नुभयो, हामीलाई भेट्नु आउनुभयो, बुझ्नुभयो? सो हामी भन्नेको शब्द युज गर्नु बेलामा हैन, we must know that Luke पनि उहाँसँग थियो, बुझ्नुहुँदैछ? सो यो सबै प्रुफ हो, लुक चाहिँ अपोस्टल पौलको चाहिँ एउटा कम्प्यानियन थियो, फलोवर थियो भनेर हामी बुझ्न सक्छौँ। ओके, फ्यान अफ गरिदिनुहोस् न। ओके, अब सुन्नुहोस्, लुक चाहिँ कसको डिसाइपल थियो भनिहाल्नु त? येशू ख्रीष्टको चेला थियो? चेला थियो? थिएन? थियो है? किन कन्फ्युज हुँदैछ? 12 जना चेलामा चाहिँ लुक थियो? थिएन। लुक चाहिँ येशू ख्रीष्टको चेला कसको चेला थियो? अपोस्टल पौलको चेला थियो, बुझ्नुभयो? सो गस्पेल अफ लुक चाहिँ कसरी लेखियो? लुकाको सुसमाचार लुक चाहिँ कसरी लेखियो? चेलाहरूकोबाट इन्फर्मेसन लिएर चाहिँ हैन, एनालाइज गरेर अर्डरमा लेखियो भनेर चाहिँ हामी लुकाको सुसमाचारमा देख्न सक्छौँ, बुझ्नुभयो? ऊ चाहिँ के गर्नुभएको छ? एपोस्टल्सकोमा गयो, चेलाहरूकोमा गयो, आई विटनेसहरूसँग चाहिँ बातचित गर्यो हैन, अनि के गर्नुभयो? एभिडेन्स कलेक्ट गर्यो, अनि के गर्नुभयो? उनीहरू चाहिँ एनालिसिस गर्यो हैन, इन्भेस्टिगेट गर्यो, लास्टमा चाहिँ के गर्नुभयो भने अर्डरमा लेख्यो, बुझ्नुभयो? कहाँ लेखेको छ? लुकाको सुसमाचार 1 अध्यायको 1 देखि 3 सम्म पढिदिनुहोस् त। लुकाको सुसमाचार 1 अध्यायको 1 देखि 3 सम्म।
किनकि अब धेरैजनाले हाम्रा बीचमा पक्का प्रमाणित भएका घटनाहरूका विषयमा बयान गर्ने काम हातमा लिएका छन्। जसरी सुरुदेखि नै देख्ने साक्षीहरू र वचनका सेवकहरूले ती कुरा हामीलाई सुम्पिदिए।
कसले सुम्पिदियो?
अनि
ती कुरा हामीलाई
फेरि क्लियरली पढ्नु त, आई विटनेस के छ?
I
सुरुदेखि
सुरुदेखि देख्ने साक्षीहरू र
सुरुदेखि देख्ने साक्षीहरू भनेको अर्थ चाहिँ अपोस्टल्सहरू, येशू ख्रीष्टको चेलाहरू, हैन, हामीलाई सुम्पिदियो। के सुम्पिदियो? यो डिटेल्सहरू। बुझ्नुभयो? तल पढिदिनुहोस् त अब।
त्यसरी पहिलोदेखि नै सबै कुरा मैले पनि ठिक ठिक बुझेकोले।
ओके, सो के गर्नुभएको छ? म चाहिँ के गर्यो, सबै कुरा कलेक्ट गर्यो। इङ्ग्लिस बाइबलमा यस्तो छ, इन्भेस्टिगेट गर्यो, राइट हो कि रङ हो, हैन? इन्भेस्टिगेट गरेर चाहिँ के गर्नुभयो, सबै अर्डरमा लेखेको छ। सो लुकाको सुसमाचार हामी पढ्दा चाहिँ हामीलाई याद हुन्छ, सबै कुरा डिटेल्समा लेखेको हुन्छ। अरू सिनोप्टिक गस्पेलमा नदेखेको कुरा पनि लुकाको सुसमाचारमा हामी देख्नु पाउँछ अनि डिटेल्स पनि हामी देख्नु पाउँछ। ओके, सो लुक चाहिँ सबै एरेन्ज गरेर राम्रोसँग आफ्नो पुस्तकमा चाहिँ लेख्नु भएको छ। बुझ्नुभयो? ओके, अब हामी आयो बुक अफ एक्ट्समा चाहिँ, प्रेरितको पुस्तक। प्रेरितको पुस्तक एक अध्यायमा हामी आयो। एक अध्यायमा चाहिँ हामी हेऱ्यो भने चाहिँ लुकाले चाहिँ आफ्नो दुईटा पुस्तकको विषयमा लेखेको छ। मेरो पहिलो पुस्तक भनेर लेखेको छ, मेरो दोस्रो पुस्तक भनेर पनि लेखेको छ। पहिलो पुस्तकमा चाहिँ लुकले चाहिँ के के लेखेर चाहिँ अन्त गरेको छ, हैन, त्यहीको कन्टिन्युएसन हो बुक अफ एक्ट्स, दोस्रो पुस्तक। बुझ्नुभयो? ओके, बुक अफ एक्ट्स एक अध्यायको 1 पद पढिदिनुहोस्।
प्रिय थियोफिलस, येशूले जे जे गर्न र सिकाउन थाल्नुभयो ती सबका विषयमा पहिले चाहिँ वृत्तान्त गरेकै छु।
पढ्नुहोस् त तल अझै।
त्यस दिनसम्मको जबसम्म आफूले छान्नुभएको प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ उचालिनु भएन।
ओके, आमेन, thank you. So first बुकमा चाहिँ के सम्म लेखेको छ? फर्स्ट बुकमा चाहिँ के सम्म लेखेको छ? तपाईँहरू यतै हुनुहुन्छ, राम्रोसँग सुन्नुहोस् है। फेरि पढिदिनुहोस् त, फर्स्ट बुकमा चाहिँ के के लेखेको छ?
प्रिय थियोफिलस, येशूले जे जे गर्न र सिकाउन थाल्नुभयो ती सबका विषयमा पहिले चाहिँ वृत्तान्त गरेकै छु। त्यस दिनसम्म जबसम्म आफूले छान्नुभएको प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ उचालिनु भएन।
कहाँसम्म लेखेको छ? एसेन्सन टु हेभेन, स्वर्ग जानुसम्म चाहिँ लेख्नु भएको छ। येशू ख्रीष्टको हैन life, ministry, death, burial, resurrection, त्यही बादमा चाहिँ एसेन्सनसम्म। बुझ्नुभयो? येशू ख्रीष्टको के छ? बर्थ, हैन, बर्थदेखि चाहिँ के भयो? उहाँको मिनिस्ट्री, हैन, उहाँको मिनिस्ट्री, त्यही बादमा उहाँको डेथ, हैन, त्यही बादमा बरियल, हैन, त्यही बादमा रिसरेक्सन, हैन, पुनरुत्थान भयो, त्यही बादमा चाहिँ एसेन्सन, स्वर्गमा जानुभयो। त्यही सामान चाहिँ लेख्नु भएको छ। कुन पुस्तकमा? पहिलो वृत्तान्त भन्ने लेखेको चाहिँ पहिलो पुस्तकमा। बुझ्नुभयो? अब हामी पहिलो पुस्तक हेर्नुपर्छ। पहिलो पुस्तक कुन चाहिँ हो? गस्पेल अफ लुक, लुकाको सुसमाचार लास्ट अध्याय 24 पढ्नुहोस् त। लुकाको सुसमाचार 24 को 50 देखि पढ्नुहोस् त, 50 टु 55, 53 सम्म। लुकाको सुसमाचार 24 को 50 देखि 53 सम्म।
अनि उहाँले तिनीहरूलाई बेथानीसम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। अनि जब उहाँ तिनीहरूलाई आशीर्वाद दिइसक्नुभयो तब उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गारोहण हुनुभयो।
औ तिनीहरूले उहाँलाई दण्डवत गरेर बडो आनन्दित साथ यरूशलेममा फर्के। अनि तिनीहरू लगातार परमप्रभुको प्रशंसा गर्दै मन्दिरमा रहन्थे।
कहाँसम्म लेख्नु भएको छ? येशू ख्रीष्टको स्वर्ग, हैन, स्वर्ग जानुभयो त्यति।
स्वर्गारोहण।
अब सेकेन्ड बुकमा चाहिँ के गर्नुभएको छ भने कन्टिन्युएसन भएको कारणले चाहिँ रिसरेक्सनको बादमा 40 दिनसम्म चाहिँ येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग बस्नुभयो, उहाँहरूलाई सिकाउनु भयो अनि उहाँहरूलाई एउटा गिफ्टको कुरा गर्नुभयो। कुन चाहिँ गिफ्ट हो?
पवित्र आत्मा।
पवित्र आत्मा, पिताकोबाट पाउने गिफ्ट, पवित्र आत्माको विषयमा भन्नुभयो, हैन, अनि स्वर्गमा चढी जानुभयो। बुझ्नुभयो? कन्टिन्युएसन, लुकाको सुसमाचारको कन्टिन्युएसन हो बुक अफ एक्ट्स। बुझ्नुभयो? एक अध्यायको पढिदिनुहोस् न 3 देखि।
जस जसलाई उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरू कहाँ देखा पर्दै र परमप्रभुको राज्यको विषयमा कुरा गर्दै धेरै अचुक प्रमाणहरूबाट आफूलाई जिउँदो पनि देखाउनुभयो।
ओके, सो येशू ख्रीष्ट त्यो 40 दिनसम्म चाहिँ के विषयमा सिकाउनु भयो?
दुःख भोग।
होइन, के विषयमा सिकाउनु भयो? मेन टपिक के थियो? 40 डेजको सेवकाईको मेन टपिक
परमेश्वरको राज्य।
परमेश्वरको राज्य। बुझ्नुभयो? मेन टपिक के थियो? परमेश्वरको राज्य। 40 दिनसम्म चाहिँ येशू ख्रीष्ट उनीहरूलाई सिकाउँदैछ प्रभुको राज्यको विषयमा। अनि के प्रुफ गर्नुभयो? उहाँ चाहिँ
जिउँदो।
जिउँदो छ, हैन, उहाँ चाहिँ जिउँदो छ भनेर के गर्नुभयो? प्रुफ गर्नुभयो 40 दिनसम्म, हैन। कतिजनालाई प्रुफ गर्नुभयो यो 40 दिनसम्म चाहिँ? कतिजनालाई प्रुफ गर्नुभयो? बाइबलमा एभिडेन्स छ। लास्ट इयरमा पनि यो विषयमा चाहिँ म सिकाएको थिएँ। कति? 500। कतिजनालाई? 500। राइट एन्सर हो। अब नेक्स्ट क्वेसन आउँछ, कहाँ लेखिएको छ? कहाँ लेखिएको छ याद छ? पहिलो कोरिन्थी 15 अध्याय निकाल्नुहोस् त। First Corinthians chapter 15 verse 6.
त्यसपछि उहाँ एकैपल्ट 500 भन्दा बढ्ता भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जस्तो अहिलेसम्म छँदैछ, तर कुनै कुनै सुतिसके।
Thank you. So Yeshu Christ more than 500, 500 हैन, मोर देन 500 हैन, मानिसहरूको अगाडि प्रकट भएर चाहिँ प्रुभ गर्नुभयो उहाँ जिउँदो हुनुहुन्छ। अनि के सिकाउनु भयो? प्रभुको राज्यको विषयमा सिकाउनु भयो। 3 पदसम्म चाहिँ हामी पढ्यौँ। ओके, आज हामी इन्ट्रोडक्सन मात्रै हेर्नु लागेको छ है। भोलि चाहिँ हामी के विषयमा सिक्दैछ भने, हामी के विषयमा सिक्नेछ? The gift from the Father, पिताकोबाट पाउने गिफ्ट। डिटेलमा पवित्र आत्माको विषयमा हामी सिक्नेछौँ। ओके, यो भजनद्वारा परमेश्वर हामीलाई धेरै आशिष